के फम्दिनु पर्ला, यसको नाम चाहिँ टोक्ने अरे। यो अर्ग्यानिक चुल्हा छ, पुरा यस्तो आगो बलिरहेको छ यो भित्र, अनि यहाँ चाहिँ पाकिरहेको छ। आज तनावको जिन्दगी सिर्जना भइरहेको छ। 10 बजेर 43 मिनट गइसकेको छ। घरबाट चाहिँ म सायद 10:10मा हिँडेको होला घरबाट, अनि रौता निस्किएँ, अनि रौताबाट चाहिँ म अहिले यहाँ आइपुगिरहेको छु। आपत आइलागेको छ। अब अहिले चाहिँ म चाहिँ विशेष यो भान्जालाई लिएर गाईघाट पुर्याउनु पर्ने छ। गाईघाट मात्रै हो कि अब घोपा कहाँ पुग्नुपर्छ थाहा छैन। ल साथीहरू, अब यस्तै छ, बिजोक रमाइलो भइरहेको छ। हेलो साथीहरू, नमस्ते, अनि स्वागत छ युगराज नारायण भ्लग युट्युब च्यानलमा। अनि चिसो चिसो मौसम, न्यानो न्यानो अभिवादन। आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु, आरामै छु। अनि एकदम चिसो बढिरहेको छ कि रौतातिर। अनि अब यस्तो साथीलाई टोक्ने चाहियो अरे, अनि अब यस्तो साथीलाई टोक्ने चाहियो अरे चिसो भएकोले। अनि टोक्ने चाहिँ यहाँ लिएर सेतो लुगा लगाएको जनावर यहाँ लिएर अब हिँड्न लागेको। अनि अब यस्तै हो, जाडो मनाउन मान्छे एकदम स्वार्थी हुन्छ, अर्काको ज्यान मारेर चाहिँ खुसियाली मनाउने, यस्तै हो होइन। अब यसले चाहिँ लिएर म चाहिँ जानुपर्ने, अनि साथीहरूले यसलाई व्यवस्था गर्नुहुन्छ होला साथीहरूले। अनि अब चाहिँ म यसलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। ल साथीहरू, अब चिसो यस्तै छ, अनि पुरा यस्तो लुगा लाउनु परिरहेको छ, अनि यस्तै यस्तै हो। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला। के छ साथीहरू, रात पऱ्यो नि त होइन, अब टोक्ने गर्दा गर्दै रात पऱ्यो होइन। अब के त्यतिकै भ्याइएन, अनि पुरै रात परिसकेको छ अहिले चाहिँ। अनि म चाहिँ रौताभन्दा अलिक तल झरिसकेको छु, अनि पुरै राति भइसक्यो अब है, यस्तो अवस्था छ। अनि अब रात परेर केही देखिँदैन अगाडि, पुरा शीत परेर गाडी यस्तो भइरहेको छ। अनि टोक्ने चाहिँ मैले पोका पारेर यहाँ बोकेको छु, साथीहरूको टोक्ने अरे यो चाहिँ होइन। अनि त्यस्तै हुँदैछ। अब म बाटोमा छु, अब घर पुगेर आज म चाहिँ घर हिँडेको, घर गएर चाहिँ अब के भन्ने होइन, त्यस्तै हो। घर पुगेर अनि तरकारी सरकारी यो टोक्ने सोक्नेलाई चाहिँ व्यवस्था गर्नुपर्छ, पकाउनुपर्छ, अनि त्यसपछि मात्रै अनि आजको जाडो चाहिँ निको हुन्छ होला भनौँ न होइन, त्यस्तै हो। अब पुरै रात परिसक्यो, अनि त्यही भएर म चाहिँ साथीहरू ल सरासरी जान्छु, तपाईँहरू भिडियो हेर्दै गर्नु होला। अब घरमा पुगेर यो टोक्नेलाई व्यवस्था गर्छु है म। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अनि घर आइपुगेर है अब टोक्ने चाहिँ यतातिर पाक्दैछ, टोक्ने भन्छ साथीहरू, त्यही भएर टोक्ने टोक्ने नामै टोक्ने पर्छ। अनि यतातिर कराईतिर चाहिँ मजाले टोक्नेको व्यवस्था हुँदैछ है। टोक्ने चाहिँ बिस्तारै पाकिरहेको छ। सबले यसलाई चाहिँ टोक्ने नाम लगाइदिएको छ, यो टोक्ने ब्रोइलर चाहिँ टोक्ने भनेर है साथीहरूले।
के बोले? के बोले?
अनि यता चाहिँ पुरा यो चुल्हामा पाकिरहेको छ, यता चाहिँ पकाउँदै गरेको। अनि यता यो अदुवा मसला घोट्दै गरेको भएको छ आमाले। अनि अब पाक्छ कतिखेर, अनि पाकेपछि टोक्ने हो, त्यही भएर टोक्ने भएकोले टोक्ने टोक्ने भन्ने होला साथीहरू। पुरा खतरा जाडो छ। अनि जाडो भएकोले म चाहिँ यहाँ कुनामा बसेर अनि तरकारी पकाइरहेको छु। अब पाक्दैछ, जे होस् यो टोक्ने चाहिँ अब कतिखेर पाक्छ, अनि पाकेपछि चाहिँ अब के फम्दिनु पर्ला, यसको नाम चाहिँ टोक्ने अरे। टोक्ने भनेको अब मासु भन्नु होला, त्यस्तै हो साथीहरू, मासु भात खाएर भन्छन्। त्यही भएर हामी पनि साथीहरूतिर लाग्यो, हामी पनि। अन्त खोर्सानी पाक्दैछ, मजाले मजाले फ्राई हुँदैछ। यो मैले माथिबाटै लगाएर ल्याएको क्या खोर्सानीलाई।
खोर्सानी झरेर खतरा डल्ला यहाँ खोर्सानी उयो के 400 सानो
ल हाम्रो गाउँघरतिरको यस्तै हो, एकदम अर्ग्यानिक चुल्हा छ, पुरा यस्तो आगो बलिरहेको छ यो भित्र, अनि यहाँ चाहिँ पाकिरहेको छ। होइन यो कन्ती ए यो भाँडामा के बसाउनु भएको हो यस्तो, यो कुकरमा सेतो न सेतो भइगयो। के हो ए त्यही भएर पुरै सेतो भएको रहेछ त।
त्यो धोएकै छैन हिजो। त्यो सबै आगो छिर्छ अन्त एकै एक 12 महिना काल्ने भने के पाप गर्नु
ए चुल्हा भएर क्या, यो चुल्हा सबै यस्तो भइगयो, चुल्हा बिग्रिरहेको छ। यो चुल्हालाई कुनै दिन सपारौँला। अब
त्यो आगोको चुला आउँछ
पुरा चुल्हा चाहिँ
सबै अचारका कुकर त बस्दैन।
चुल्हा चाहिँ भताभुङ्ग भइसकेर कुकरै नबस्ने भयो यार, त्यही भएर आमाले त तार लाउनु भएको रहेछ यता। यता
मैले उ गरेको
मासु मस्यौलीहरू पाक्दैछ यता टोक्ने।
पुरीसँग पोहोर बनाएको
यो चाहिँ तिहारको खिचडी मिचडी सामानहरू छ। एक झोला अनि बेला बेलामा झर्दै हाल्दै झर्दै हाल्दै गर्छु। यता डिउहरूको बजार, यता हुँदै बिस्कुट सिस्कुट, यता हुँदै नुडल्स, कत्रो कार्टुन कार्टुन छ नुडल्सहरू पनि। यता बिस्कुटहरू, यता चाहिँ के के हुँदै रहेछ, के के रहेछ रहेछ सबै कुरा रहेछ। यो तिहारको सब खिर्ची मिर्चीहरू यता छ है। कोही लडेर यो बिजोक भएछ डिउहरू त यतातिर त। यस मुसाहरूलाई बस्न आनन्द हुने भयो। नरिवल रहेछ, कोकोनट।
अब छैन
म चाहिँ कोकोनट खाँदै बस्दै।
रफी पारेपछि अब बिहा
के के छन् त यता? यो पनि रहेछ हौ, यो त हामीलाई काम छैन। कति छ कति गजरङ गजरङ एक झोला छ। बेच्नु लाने हो।
अब धनियाँ लगाइनु
अब तरकारी पाकिसक्यो, पाक्दैछ अब, त्यस्तो भइसकेको छ। कुकर चाहिँ पुरै सेतो भएछ, यो तलबाट धुवा लाने छ हो, यतापट्टि त ठिकै रहेछ, यो उसले नभेटेको त।
दुई थाकमा निकाल्ने भइहाल्छ। यो उमा त नरिवल नआउँदो छ।
के छ राजा? ओ राजाहरू के छ? बाहिर चाहिँ यस्तो राम्रो फुल फुलिरहेको छ अझै पनि, सयपत्री फुल मजाले फुलिरहेको छ। बारीतिर पनि रहेछ अझै पनि। आँगनमा जे त राम्रो छ। यता रोज ओ यो राम्रो खालको फुल रहेछ, अर्को सानो लोकल जस्तो राम्रो हुन्छ क्या, लोकल हो क्या अरे यो। रोजहरू सेतै फुलिरह, चिसो बढिरह। मैले नरिवल खाइरहेको छु, चपाइरहेको छु। यता मालिकहरू हुनुहुन्छ, हाम्रो मालिक के छ मालिक खबर? अर्को मालिक चाहिँ कता गएछ? यता माथि पुरै पहेँलै फुलिरहेको छ फुल त। मेरो मालिक त अहिलेसम्म भागो, अनि अहिले आइरहेछ मालिक मन्दिर। अहिले चाहिँ आइरहेछ, अब मासु दिन्छ भनेर आश गरेको होला। यो गधा मालिक हो यो, होइन मालिक? यो खतरा मालिक हो नि त यो फेरि। ए मालिक, यता यता मालिक
यो अस्ति फुटाएको
खान्छस्?
खान्छ नि योले।
मलाई फेरि आमाले नरिवल दिनुभयो, म चाहिँ
मुने भनेको थिएँ मुने ओइ
नरिवल खाँदै बस्दै गर्नु। माथि त यस्तै भ्याइँदैन, यहाँनिर चाहिँ मुखमा कचाकुचु काचाकुचु के के भइरहेको छ कि। के चाहियो मालिक? मालिक के चाहियो? लो लो
सामान जा मासु नपार।
पटा। यो मेरो मालिक सबै कुरा खान्छ। मैले नरिवल दिइरहेको, नरिवल खाइरहेको छ।
माटीको नि त कम्ती चङ्खो छ, यहाँ दिइराखेको पनि थाहा भएको छैन कि।
बाख्रा हो उतारिदिउँ।
सोध्दै सोध्यो, अघिदेखि सुन्छु, सोध्दै सोध्यो।
अनि मलाई जान्दिनँ है, मासु पकाउँछ यो कता गयो
कस्तो हुँदैछ केटा? मिठो छ? यहाँ मेरो मुखमा छ, मेरो मुखमा। हाम्रो तरकारी चाहिँ एकदम रेडी भएको छ, कन्तिम सिधा बसिरहेको छ। छुनु पनि तातो होला, तातो छ। मजाले पाकेछ साथीहरू। यो त दाल हो पनि किटलीको, सिस्नो भए त त्यहाँ त्यो दाल पाक्दैछ।
कुन के
अब खाना खाने पुरा टोक्ने मजाले पाकेको छ हाम्रो टोक्ने।
हामी त दिउँसै खाएर टन्न भयो।
लैजा।
ल साथीहरू, अब टोक्नेसँग मेरो चाहिँ खाना खान सुरु भयो। अब आज यसको नामै टोक्ने बसेको छ,
टोक्ने भनेको के भनेको अघि
टोक्ने भन्छ साथीहरू। अनि
टोक्ने भने जस्तो सुन्छु, क्या हो क्या हो टोक्ने।
होइन टोक्ने त खानु पर्थ्यो भन्यो भने गर्छ।
मम्मी म त नखाने।
यहाँ टोक्ने सुरु गरियो खानु।
खाना
टोक्ने त
तातो
तिमी पनि खाने ल, मेरो मुख सुन्नु खोज्दैछ ल।
भुसमा
यो सुन्तला कहाँको यस्तो मसिनो मसिनो नभए यस्तै सुन्तलाहरू यसपालि
मसिनै छ सुन्तला छ।
त्यहाँ सुन्तलै देख्छु, कागती कहाँ छ त?
कागज टिपेको छ नि, उयो त्यहीहरू यता यहाँ भएकोहरू।
साथीहरू आज त मेरो मा आज तनावको दिन छ होइन। अनि म चाहिँ अहिले घरबाट राति राति रौता निस्किएँ। अनि रौता निस्किएर म चाहिँ अहिले यतातिर सल्ले भातेतिर जाँदैछु। आज तनावको जिन्दगी सिर्जना भइरहेको छ। 10:43 गइसकेको छ। घरबाट चाहिँ म सायद 10:10 हिँडेको होला घरबाट। अनि रौता निस्किएँ। अनि रौताबाट चाहिँ म अहिले यहाँ आइपुगिरहेको छु। अब बाटो सुनसान छ है, बाटोमा केही छैन अब, किनभने 11 बजिसकेको छ। अनि बाटो मात्रै खरायोहरू मात्रै भेटिराखिएको छ, खरायोहरू चाहिँ प्रशस्त भेटिरहेको छ। अनि यस्तो अब आपत आइलागेको छ। अब अहिले चाहिँ म चाहिँ विशेष यो भान्जालाई लिएर गाईघाट पुर्याउनु पर्ने छ। गाईघाट मात्रै हो कि अब घोपा कहाँ पुग्नुपर्छ थाहा छैन। ल साथीहरू, अब यस्तै छ, बिजोक रमाइलो भइरहेको छ। ल साथीहरू, 1 बजिसकेको छ होइन। अहिले चाहिँ गाईघाट पुगेको छ। अब रातिको 1 बजी बिहान, अब त बिहानको 1 बजिसकेको छ। आपत आपतले चाहिँ गाईघाट आइपुग्यो। अब त्यस्तो अब बिजोक हुँदै यस आइपुग्यो गाईघाट। त्यस्तै छ। अब सायद म कोठातिर जान्छु होला अब सुत्नलाई। अब नानाहरूलाई यहाँसम्म ल्याइदिएँ। 1 बजिसकेको छ। ल यस्तै साथीहरू, अब राति लगभग 1:07तिर गाईघाट पुगेको थियो हिजो। हिजो भन्दा पनि आज भनौँ न बिहान भइसकेको थियो होइन। अब दुःख परेको बेला सहयोग गर्ने मान्छेलाई, अब दुःख परेको बेला सहयोग नगर्दाखेरि त अहिले अरू बेला कहिले गर्ने र होइन। त्यस कारणले जाडोले झन्झनै मरिए पनि बिजोकले पछाडि म चाहिँ त्यस्तै कपडा राम्रै लगाएर गएको थिएँ चिसो हुन्छ भनेर। त्यही पनि हात पुरै कक्रेर त्यो के हिर्काउँदा पनि नदुख्ने भइरहेको थियो हात पनि। अनि मभन्दा पछाडि नाना बस्नुभएको थियो, नाना त झन् जाडोले पुरै बिजोक हुनुभयो। अनि त्यस्तै हो, एकदम आपत गाईघाट झरियो। गाईघाट झरेर अब त्यति भए पनि यसो सहयोगको सहयोग गरियो। अनि नानाको चाहिँ ब्लड ग्रुप मिलेन छ, भान्जीको चाहिँ ब्लड ग्रुप त मिलेछ, तर अब त्यो के भयो भन्दाखेरि भान्जी कमजोर भएको कारणले गर्दा भान्जीको ब्लड दिन मिलेन। अनि गाईघाटतिर अलि मान्छे खोजेर अनि मेरै त्यो तल्लो कोठामा बस्ने छिमेकीको भाइले उहाँले पनि रगत दिनुभयो। रगतदानमा के भन्छ, जीवनदान कि के भन्छ होइन, यस उहाँले हाम्रै दिदीलाई जीवनदान दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले चिताएको इच्छाको सपना कुराहरू पुरा होस् भन्न चाहेँ। अनि है टोक्ने घर लगेर गएको, टोक्नेमा मजाले पचाउनु पाइएन, ठ्याक्कै खाएर अब झपक्कै निदाएको मात्रै थिएँ, अब फोन सोन आइहाल्यो। अनि त्यसपछि राति टप घरबाट रौता निस्किएँ। अनि रौता निस्किएर त्यसपछि सल्ले पुगेर फर्केर गाडी जाँदाखेरि लगभग 1 बजिसकेको थियो। अनि त्यस्तै हो, अब नानालाई सही गरियो आइयो। नाना चाहिँ उता घोपातिर हुनुहुन्छ क्या अहिले। अनि म चाहिँ बिहानै निस्किएँ। त्यस्तै छ साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै अब आजलाई चाहिँ यतातिर बिट मार्ने अनुमति चाहेँ। हस् त, नमस्ते।